आफ्नो श्रीमतीको साइज तपाईँलाई थाहा छैन? आफ्नो श्रीमतीको साइज आफूलाई थाहा नपऱ्यो कसलाई थाहा हुन्छ? कस्तो भन्ने? तपाईँलाई आफ्नो श्रीमतीको साइज थाहा हुन्न? तपाईँ श्रीमतीलाई हक गर्नुहुन्न कहिले पनि?
हक त गरिन्छ, तर यस्तो हो नि त खासमा थाहा।
गरिन्छ, थाहा त हुन्छ नि कम्तीमा मेरो श्रीमती चाहिँ यो साइजको हुनुहुन्छ भनेर। तपाईँको श्रीमतीलाई कसैले नाप्दिन्न होइन, मेरो श्रीमतीलाई अरूलाई अरूले होइन नाप्नु भएन।
नमस्कार, म हुँ मिलन बिष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बिएस डिजिटल। हामीसँग हुनुहुन्छ आज त्यस्तो व्यक्तित्व, अझ उहाँको जीवनसङ्गी पनि हुनुहुन्छ आज। जहाँ हुन्छ अन्याय अत्याचार रोग भरोसो त्यहाँ पुग्छन् सन्तोष, यानि कि सन्तोष देउजा। 3 करोड नेपालीको मनमुटुमा बास बस्न सफल। जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, जहाँ रोग छ, जहाँ शोक छ, त्यहाँ पुग्नुहुन्छ सबभन्दा अगाडि सन्तोष देउजा। उहाँको अर्धाङ्गिनी जीवनसाथी पनि आज हामीसँग हुनुहुन्छ, अनुष्का देउजा, एउटा छोरा र एउटा छोरी। यो सुन्दर सुखी परिवारसँग आज हामी निकै रमाइलो अन्तरङ्ग कुराकानी गर्नेछौँ। धेरैलाई थाहा छैन होला सन्तोष देउजा को हो, के हो। उहाँले धेरैका बारेमा बोल्नुभयो, न्यायका पक्षमा, पीडितका पक्षमा, अझ भन्यो भने महिलाहरूको पक्षमा बोल्नुभयो। तर उहाँको पनि आफ्नै व्यक्तिगत लाइफ छ, पारिवारिक लाइफ छ। धेरै कुराहरू आज हामी खोतखात गर्नेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। स्वागत छ हजुरहरूलाई।
हस्, नमस्कार।
आज फ्यामिली सो नै भएको छ, बाबु नानी पनि सँगै हुनुहुन्छ। सन्तोष देउजा पछिल्लो समयमा आएर चर्चाको चुलीमा एउटा नाम मात्रै पुगेको छ अहिले। समस्या जहाँ हुन्छ त्यहाँ तपाईँ पुग्नुहुन्छ सबभन्दा अगाडि। यसको अलिकति रहस्य खुलाइदिनुहोस्।
जनताले विश्वास गर्नुहुन्छ, माया गर्नुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल पहाड तराई सबैतिरका जनताले समस्या पर्दाखेरि सम्झिनुहुन्छ र उहाँले सम्झिँदाखेरि माया गर्दाखेरि त्यहाँ म पुग्ने गर्छु होइन। सायदै म हिमाली भेगका केही जिल्लाहरू बाहेक नेपालका अधिकांश जिल्लाहरूमा म पुगेको छु। उहाँहरूका सानाभन्दा साना समस्याहरू मसँग राख्नुहुन्छ, मसँग धेरै जनताले आँसु बगाउनु भएको छ। उहाँहरूको आँसु पुस्न पाउँदाखेरि सधैँ भाग्यमानी ठान्छु। र एउटा कुरा चाहिँ के भने मैले उठाएका विषयवस्तुले एउटा निचोड पाउने हुँदाखेरि पब्लिकले अलिक बेसी विश्वास गर्नुभएको जस्तो लाग्दछ।
यो क्षेत्रमा चाहिँ प्रवेश गर्नुको पछाडि केही न केही कारण त पक्कै पनि छन् होला। ब्याकग्राउन्डको बारेमा पनि हामी अलिकति बुझ्न खोज्छौँ आज। सन्तोष देउजाको बाल्यकाल कसरी बित्यो, त्यसपछि हामी बिचमा जाउँला, पीडितको कुरा पनि गरौँला। सुरुवाती दिनहरूको कुरा गरौँ हामी। पहिला के गर्नुहुन्थ्यो हजुर?
म एउटा विकट ठाउँ पर्सा जिल्लाको ठोरी भन्ने ठाउँमा जन्मिएको, ठोरीमा जन्मिएको।
पर्सा जिल्लाको।
त्यहाँ मेरो औपचारिक शिक्षापछि म कलेज पढ्नको लागि चितवन आएँ। मेरो बाल्यकाल, मेरो पारिवारिक अवस्था, मेरो बुवा प्रहरीमा जागिरे, प्रहरीको जागिरले मध्यम स्तरको परिवार हो हाम्रो। उहाँले हामी लगायत हामी बुवाले हामीलाई पाँचजनालाई पाल्नु पर्थ्यो। हामी पाँचजना आश्रित थियौँ उहाँकोबाट चाहिँ। अब त्यति धेरै अब चाहेको चिज सबै कुरा नै पुरा भएन अनि अरू हेरी अभाव पनि भएन जिन्दगीमा बाल्यकाल चाहिँ। अनि खुसीसँगै अनि अलिक बेसी म पढाइमा बढी फोकस हुन्थेँ, पढाइमा म राम्रो थिएँ, क्लासमा सधैँ फर्स्ट हुने। त्यो हुँदाखेरि चाहिँ बढी म पढाइमा बाल्यकाल फोकस भयो। त्यसपछि अब म बिचमा बिरामी भएँ। खासमा यो क्षेत्रमा मिडियामा लाग्नुको चाहिँ एउटा छुट्टै कहानी छ विष्टजी।
आजको दिनमा चाहिँ सबै विश्वभरिबाट हामीलाई चियाइरहनु भएको छ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? आज हामीसँग हुनुहुन्छ हामीले खोजेको, तपाईँहरूले रोजेको। तपाईँहरूले पछिल्लो समयमा चाहिँ कपुरबो टिभीमा एउटै आवाज सुन्नुहुन्छ, त्यस्तो व्यक्तित्व सन्तोष देउजा। उहाँले भन्ने शैली नमस्कार म सन्तोष देउजा भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ आज सन्तोष देउजा न्यायको पक्षमा उभिएको छ भनेर। धेरै महिलाहरू पीडित हुनुहुन्छ। 3 करोड नेपाली मध्येमा चाहिँ 1.5 करोडभन्दा बढी महिलाहरू चाहिँ घरेलु हिंसामा छन्, धेरैका समस्याहरू छन्। तपाईँहरूले एकचोटि निहाल्नु भएको छ होला, अझै पनि मानस पटलमा याद होला, 350 ग्रामको मुटुमा त्यो कुराहरू झलझल्ती त्यो कुराहरू गाभिएको होला। कुमार अनुपालाई उहाँले इन्डियामा गएर पनि फौजी शैलीमा चाहिँ समातेर न्याय दिलाउनु भयो। हेर्नुहोस् त, नेपालमा छन् नि त पत्रकारहरू पनि। मलाई धेरैले भनेका छन् पछिल्लो समयमा पत्रकार हुनु त सन्तोष देउजा जस्तो हुनु। आज उहाँकै अगाडि मैले कुरा भनिराखेको छु। नेपालमा 1 लाखभन्दा बढी युट्युबर छन्। हुन त युट्युब नेपालमा आएको, विश्वभरि आएको 2005-6मा हो, धेरै भएको छैन। अझ नेपालमा त पछि आएको मात्रै हो।
तर यो छोटो समयमा चाहिँ चर्चाको चुलीमा पुग्नु पछाडि धेरै सङ्घर्ष छ। आफ्नो अर्धाङ्गिनी छोराछोरीलाई उहाँले समय दिन पाइरहनु भएको छैन। त्यो हो समाजसेवा। सामाजिक कार्यमा टट्नु भएको छ, खट्नु भएको छ। धेरै कुराहरू आज हामी खोतलखात गर्नेछौँ। भिडियो नकाटिकन हेर्नुहोला। तपाईँहरूले आफ्नो मनमा आएको अमूल्य कमेन्ट पनि पोख्नुहोला। भनेपछि धेरै कुराहरू छन् यसमा पनि। मैले धेरै बोलिदिइहालेँ, धेरै बोले त बोलाइ त छैन नि।
धेरै भावुक बनाउनु भयो तपाईँले मलाई। यो तपाईँको इन्टरभ्यू, तपाईँको शैली मलाई एकदमै मन पर्यो, प्रभावित भएँ।
सर तपाईँको म धेरै हेर्छु, किन भन्दाखेरि तपाईँका हरेक कुराहरू हेर्दा हेर्दै म आज यहाँसम्म पुगेको छु। उसरी भन्ने हो भने सन्तोष देउजाको धेरै सुन्ने नाम मैले तपाईँको लागि 1 घन्टा कुरेको छु म आज यहाँ। हुन त म यो पेसामा आबद्ध भएको धेरै भएको छैन।
म माफी चाहन्छु, त्यसो म तपाईँलाई कुराउनु पर्यो। साथीहरूको माया हो यो।
तपाईँप्रतिको शुभेच्छा पनि हो।
तपाईँप्रति म धेरै कृतज्ञ छु र भोलिको दिनमा मैले तपाईँले मलाई लामो सहयात्रामा जाउँला होइन। र जहाँसम्म अब परिवारलाई दिने समयको कुरा छ, म यसमा अलि अभागी नै छु होइन। मैले सोचेअनुसारको, चाहेअनुसारको समयमा म जान पाउँदिनँ, भेट्न पाउँदिनँ। महिनामा मुस्किलले 5 देखि 7 दिन म परिवारसँग चाहिँ हुन्छु।
आज हजुरसँग अर्धाङ्गिनी हुनुहुन्छ, हेर्नुहोस् त, बाबु छ, छोरा छ, समय दिनु पाइरहनु भएको छैन।
यो एउटा संयोगले हामी तपाईँको चाहिँ अहिले काठमाडौँ पनि हामी लगभग वर्ष दिनपछि होइन सँगै आएको हो।
ठ्याक्कै एक वर्ष।
यो बाबु नानीसँग मेरो चाहिँ एउटा सुट थियो, अस्ति म्युजिक भिडियो हामीले गरेका छौँ। त्यो चाहिँ शुक्रबार, अब आउँदो शुक्रबार 5 बजे चाहिँ रिलिज हुँदैछ। यो पनि अब तपाईँहरूले नै हेरिरहनु भएको, मैले उठाउँदै गरेको मुद्दा जस्तो वैदेशिक रोजगारी, त्यसले निम्त्याएको नेपालमा समस्याकै विषयलाई लिएर एउटा सन्देशमूलक र सबैको मनमा बस्न सक्छ भन्ने मैले आशा, तपाईँले बुझिहाल्नुहुन्छ। मैले जुन भए त्यही भिडियो मैले पक्कै नै खेल्दिनँ होइन। एउटा सन्देश बोकेकै भिडियो छ, माया बसेसी भन्ने। एउटा महिला, एउटा श्रीमती नेपालमा, श्रीमान विदेशमा, अनि एउटा श्रीमती चाहिँ खुट्टा छोड्न कसरी विवश हुन्छन् भन्ने कुराहरू यो म्युजिक भिडियोले चाहिँ थोरै बताउन खोजेको छ। र त्यही सिलसिलामा
भनेको अर्थ आज तपाईँको चाहिँ सौता हुनुहुन्न, सुनिता तिमिल्सिनाजी हुनुहुन्न, आज छुट्नु भएको छ।
हुन्न आज
नाम चाहिँ लिएँ मैले, लिइहालेँ के अरे होइन। अब अभिनय राम्रो गर्नुहुन्छ उहाँले पनि।
सुनिताजीको राम्रो अभिनय छ। त्यस अलावा प्रदीप तिवारी भाइ हुनुहुन्छ, उहाँले एन्टी रोल गर्नुभएको छ, धेरै राम्रो छ। गायक प्रदीप त्रिपाठी अनि शान्तिश्री परियार, शब्द त्यति मिठो लेख्नु भएको छ, टिका सानो बहिनी लेख्नु भएको छ। मेरो छोरीको सबैभन्दा बढी राम्रो अभिनय चाहिँ मेरोभन्दा पनि छोरीको राम्रो छ।
छोरीको छ, कुरा गर्छौँ हामी बिस्तारै कुरा जोडौँ। अब यता म्यामतिर पनि लागौँ हामी। तपाईँको पहिलो भेट र पहिलो डेटको कुरा पनि गर्छौँ आज हामी, किनकि धेरै पछि अलिकति हामी खुकुलो भएर कुरा गरेका छौँ। लकडाउन लुजडाउनमा परिणत भइसके पछाडि केही सहज भएको छ। कोरोनाको कहरमा हामी अहिले पनि छौँ, कोरोनाको कहरबाट बच्न आवश्यक छ। तैपनि सामाजिक दूरी हामी कायम गरिरहेका छौँ। म्याम हुनुहुन्छ, छोरा बाबु पनि हुनुहुन्छ, छोरी हुनुहुन्छ, सबै सुखी हुनुहुन्छ भनेर पनि भन्न मिल्दैन। सन्तोष सर लोकप्रिय पत्रकार त्यत्तिकै भन्नुभएको होइन, हरेक पाइला पाइलामा चाहिँ सङ्घर्ष गर्नुभयो, हरेक ठाउँ पुग्नुभयो। यस्तो बेलामा त्यो पनि 6 महिना यता त उहाँ धेरै डट्नु भएको छ, नेपालका हरेक कुना कन्दरा पुग्नु भएको छ। सबैको समस्या सुन्न पनि सकिँदैन, तर उहाँले सुन्ने प्रयास गर्नुभएको छ, धेरैलाई न्याय दिनुभएको छ। कतिपय महिलाहरूका आवाजहरू एकदमै दबेका थिए, ती आवाजहरू अहिले बाहिर खुलेर आएका छन्। कतिलाई आँट पनि हुँदैन त्यो काम गर्नको लागि, कि किन बोल्ने, कतै ममाथि त्यस्तो प्रहार हुने हो कि भनेर। तर उहाँले चाहिँ खुकुरीको धारमा र बन्दुकको नालमा राखेर पनि अगाडि बढ्नुभएको छ। त्योभन्दा ठुलो कुराहरू के हुन सक्ला? दर्शकवृन्द, हामी नेपालको हरेक कुना कन्दरामा पुग्नको लागि हामी आफैलाई पनि धेरै समस्याहरू पर्छ, तर ती समस्याहरूलाई पार गर्दै उहाँ अघि बढ्नुभएको छ। म्यामसँग कुरा गर्छौँ। हजुरको पहिलो भेट कहाँ र कहिले भएको थियो? उहाँसँग कुरा धेरै छन् हामीले गर्नुपर्ने, तर समय अलिक कम छ आज।
उहाँसँग चाहिँ मेरो पहिलो भेट हेटौँडामै भएको थियो।
पहिलो भेट भयो,
हजुर।
उनलाई याद भएको चाहिँ हेटौँडा हो होइन, तर हाम्रो भेट चाहिँ कलेजमा हो, चितवनको सप्तगण्डकी कलेज। अब उनलाई याद भएन, मलाई याद छ होइन, याद छ।
तपाईँ याद छ पहिला? पहिलो भेट भए पछाडि चाहिँ कुराकानी भयो, भेटघाट हुने थाल्यो, बिस्तारै बाक्लो हुन थाल्यो होइन?
हजुर।
मागी बिहे
हजुर, भेटघाट भन्नाले त्यस्तो बाक्लो भेटघाट पनि होइन, फोनमा चाहिँ कुरा हुन्थ्यो।
फाटोफुट्टो अलिअलि भइरहने होइन?
हजुर हजुर।
मागी बिहे कि भागी बिहे?
भागी नै हो।
भागी बिहे।
भागे पनि एकदम तपाईँको चाहिँ डेन्जर बिहे हो हाम्रो चाहिँ।
कस्तो खालको पुरै
एकदम यो त फिल्मको कहानी जस्तो छ, अब एकदम फिल्मको कहानी छ।
सस्पेन्स टाइपको।
एकदम।
मेरै च्यानलमा पनि हाम्रो कुराकानी हेरेर अथवा अरू च्यानलमा पनि सायद थाहा भयो होला।
मेरो चाहिँ एकदम प्रेम विवाह, प्रेम पनि घनिष्ठ एकदमै तपाईँको चाहिँ धेरै वर्षसम्म प्रेम भएर भएको विवाह पनि होइन।
लङ लास्टिङ टाइपको।
मलाई उनी मन पर्यो, उनलाई म मन पर्यो, होइन। त्यसपछि हामी 4 महिनामै हामी तपाईँको चाहिँ वैवाहिक जीवनमा बाँध्यौँ। उनलाई मैले चाहिँ भगाएर लिएर आएँ। भगाएर ल्याउँदाखेरि तपाईँको चाहिँ विभिन्न प्रकारका त्यो समस्याहरू पनि आए। पछि त्यसलाई समाधान गर्दै अगाडि बढियो। अब अहिले हाम्रो चाहिँ एउटा छोरा एउटा छोरी, होइन, अहिले हाम्रो सुखी परिवार छ भन्छु।
तपाईँले जस्तो तपाईँको सन्तान प्राप्ति भइरहँदाखेरि तपाईँ घरमा हुनुहुन्थेन भन्ने कुरा पनि आयो त्यहाँनिर, किनकि हरेक पाइला पाइलामा साथ चाहिन्छ। जीवनसाथी भनेको हरेक बाटो र बाटोमा साथ दिने मान्छे पनि हो। स्याहार गर्नको लागि, नजिकबाट बुझ्नको लागि, हरेक कुराका लागि चाहिँ श्रीमानको ठुलो भूमिका रहन्छ। तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो?
आज 60 लाखभन्दा बेसी नेपालीहरू विदेशमा हुनुहुन्छ। त्यसमध्येमा लाखौँ बुवाहरू विदेशमा हुनुहुन्छ, आमाहरू नेपालमा हुनुहुन्छ, होइन, दाईहरू विदेशमा हुनुहुन्छ, भाउजूहरू नेपालमा हुनुहुन्छ। अनि दाईहरूको अनुपस्थितिमा भाउजूले बच्चा पाउनुहुन्छ, भाउजूले भतिजा पाउँछ, छोराछोरी पाउँछ। जस्तो उहाँहरूको मनमा हुन्छ त्यस्तै मेरो भयो। म एक वर्ष जति, ठ्याक्कै एक वर्ष म बाहिर बसेँ। बाहिर बस्ने क्रममा म घरमै हुँदाखेरि छोरी जन्मेकी, घर भनेको चाहिँ नेपालमा हुँदाखेरि म जागिरीमा थिएँ, कसैको जागिर इम्प्लोइ भएर काम गर्थेँ। छोरी जन्मी, म त्यो बेलामा जान सकिनँ, भोलिपल्ट पुगेँ। छोरा जन्मिँदाखेरि चाहिँ म पुगेको थिएँ, छोरा निदाइ पनि सकेँ, यहाँ निदाइसक्यो। अनि म बाहिर थिएँ। अब यो फेरि अब धेरैलाई यसलाई म इस्यु बनाउन चाहन्न, किनभने धेरै दाईहरूको यो कुराहरू अनुभूति गर्न पाउनु भएन, धेरै भाउजूहरूले सँगै श्रीमान भएको अनुभूति गर्न पाउनु भएको छैन। उहाँहरूको अगाडि मेरो यो ठुलो कुरा होइन, समस्या होइन। आज हामीसँग त छौँ नि त।
म्याम, जस्तो हजुरलाई के कुरामा चाहिँ अभाव खट्किरहन्थ्यो जतिखेर उहाँ विदेश हुनुहुन्थ्यो? तपाईँलाई के कुराहरू दिमागमा आउँथ्यो होला नि त, मसँग भइदिएको भए हुन्थ्यो जस्तो लाइक?
त्यस्तो त हुन्थ्यो नै। अब प्रेग्नेन्सीको पिरियडमा हुँदाखेरि अनि अब उहाँ मसँग हुनुभएको भए अब मलाई यस्तो अलिक गाह्रो हुँदाखेरि अब हस्पिटल लैजाने, पानी दिने, खाजा खुवाउने, खाना खुवाउने, आफूलाई खाने जुन इच्छा हुन्छ नि, जुन चिज खान मन लागेको चिजहरू हुन्छ त्यो उहाँले ल्याएर दिनुहुन्थ्यो होला। त्यस्तो चाहिँ त्यो कल्पना चाहिँ हुन्छ क्या मलाई। त्यतिखेर उहाँ हुनुहुन्थेन नि त। अनि पछि चाहिँ त्यो चाहिँ एकदम मिस गर्छु कि सँगै भइदिएको भए फलफुलहरू ल्याएर सँगै बसेर काटेर खुवाउनु हुन्थ्यो होला। अनि यो पेटमा भएको बेबीको पनि त्यत्तिकै स्याहार सुसार माया हुन्थ्यो नि त। त्यो चाहिँ एकदम मिस गर्छु कि म चाहिँ।
तर आज एक वर्ष बाहिर नबसेको भए सायद सन्तोष देउजा यो तरिकाले आज हुनुहुन्थेन कि हामीलाई लागिरहेको छ होइन। घरमा भएका महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो श्रीमानभन्दा पनि बढी विश्वास उहाँलाई गर्नुहुन्छ। अहिले केही समस्या पऱ्यो भने फोन गर्नुहुन्छ। यो यस्तो भइरहँदाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ
होइन होइन, त्यो उहाँले चाहिँ समाजकै लागि भनेर, हरेक महिलाहरूकै लागि भनेर काम गरिरहनु भएको छ नि त। त्यही भएर विश्वास चाहिँ उहाँप्रति गर्नुहुन्छ नि त उहाँले।
विश्वास छ हजुरलाई?
हजुर, मलाई त एकदम विश्वास लागिहाल्छ नि।
विश्वास भएर त यहाँसम्म चाहिँ यो संसार चलेको छ होइन।
त्यही त, अब यस्तो उहाँको काम नै त्यही छ। अब यो काममा कामको हिसाब अनुसार मैले उहाँलाई अब विश्वास नगर्ने कुरा पनि भएन नि त। अनि फेरि यस्तो हो नि त, श्रीमान श्रीमती भएपछि मैले चाहिँ उहाँलाई कतिको विश्वास गर्ने, उहाँले मलाई कतिको विश्वास गर्ने, त्यो त हामीले आफैले बनाउने कुरा हो नि त। त्यही भएर चाहिँ एकदम
खास कस्तो भइदिन्छ भन्दाखेरि 40 वर्षमा चाहिँ हामी चाहिँ टाढा भइदिन्छौँ कि अर्धाङ्गिनी जस्तो श्रीमान श्रीमती टाढा भएर बसिदिन्छौँ, बुढेसकालमा चाहिँ अलिकति नजिक नजिक भएर बस्ने अवस्था आउँछ, कुराहरू बढी सेयरिङ हुन्छ। यो अवस्था नेपालीहरूको छ अहिले, बेरोजगारीले गर्दा नै हो खास गरिकन। यी कुराहरूले गर्दाखेरि पछिल्लो समयमा चाहिँ धेरैको पारिवारिक समस्याहरू, कलहहरू भइरहेको छ नि त होइन। तपाईँले धेरैका पारिवारिक कुराहरू खोतल्नु भएको छ, न्याय दिनुभएको छ, समस्याहरू धेरै महिलाहरूका चाहिँ उठाउनु भएको छ। ती समस्याहरूले उठाइरहँदाखेरि आफ्नो परिवारलाई टाइम नदिँदाको अवस्था पनि त त्यहाँनिर जोडिन्छ नि। कस्तो लाग्छ हजुरलाई? यता तपाईँले अरूको समस्या बुझ्नुहुन्छ, तपाईँको समस्या बुझ्नको लागि कोही पनि आउँदैन, कस्तो लाग्छ हजुरलाई?
उहाँको समस्या बुझ्नलाई त म छु नि त। फेरि उहाँको समस्या त म एकदम बुझ्छु। त्यही भएर त मैले उहाँलाई टाइम दिन्छु। होइन तपाईँ गर्नु, त्यो काम गर्नुहोस्, त्यसपछि भ्याएपछि मात्रै घर आउनु भन्छु मैले। अब बच्चा छन्, बच्चाको लागि म आफै हेरिहाल्छु, यसको लागि टेन्सन लिनु पर्दैन भन्छु।
तर कतिले त उहाँलाई चाहिँ म्यासेजमा पनि म तपाईँसँग बिहे गर्न चाहन्छु, म तपाईँको आफ्नो बन्न चाहन्छु, तपाईँको फोन मात्र मैले सुन्न पाएको भए आवाज फोनमा पनि धेरै धन्य हुन्थ्यो भन्नेहरू पनि त आउँछ। त्यस्तो सुन्दाखेरि तपाईँलाई डाहा त्यस्तो ईर्ष्या लाग्छ लाग्दैन खास?
होइन, त्यस्तो हुँदाखेरि चाहिँ मलाई यस्तो फिल हुन्छ, उहाँको कामप्रति भएर चाहिँ उहाँहरूले चाहिँ उहाँलाई मन पराउनु भएको एउटा आकर्षण मात्रै हो भन्ने चाहिँ लाग्छ मलाई।
तर मन डाइभर्ट पनि हुनसक्छ नि उहाँहरूको,
उहाँको त्यो हुन पनि सक्छ, तर त्यो उहाँले आफ्नो मनलाई आफैले कन्ट्रोल गर्न सक्नु पर्यो। जस्तो मैले आफ्नो मनलाई आफैले कन्ट्रोल गर्न सक्छु भने उहाँले पनि त गर्न सक्नु पर्यो नि त।
त्यो उहाँसँग विश्वास भएको आधारमा।
त्यो हामीप्रतिको विश्वास पनि हो।
विश्वासले नै अब यहाँसम्म सम्बन्ध टेकेको छ।
हजुर।
नानीसँग कुरा गर्छु। नानीको शुभ नाम?
नाम
शुभ नाम
हजुरको शुभ नाम?
अन्वेषिका।
देउजा भन न।
कतिमा पढ्नुहुन्छ अहिले?
कति पढ्छौ?
3।
पढाइ सँगसँगै टिकटक पनि बनाउनुहुन्छ हो? टिकटक होइन, हल्का फुल्का
हल्का फुल्का।
ड्याडीसँग?
ड्याडीसँग मात्र।
ए मात्रै होइन। बाबाको र मम्मीको बानी व्यवहार मध्येमा चाहिँ बेस्ट लाग्ने तपाईँलाई कसको बानी व्यवहार चाहिँ एकदम केयरिङ कसले गर्नुहुन्छ, बाबाले या मम्मीले?
दुवैले।
दुवैले। कस्तो आन्सर दिनु, सिकाउनु भएको कुरा होला।
धेरै ममले।
धेरै मम्मीले,
धेरै मम्मीले चाहिँ धेरै गर्नुहुन्छ।
धेरै मम्मीसँगै बस्ने।
बाबाले टाइम दिनुहुन्न हो? धेरै दिनुहुन्न टाइम, अब उहाँको पेसामा।
आउनुभयो भने मात्र।
बाबाले तपाईँले चाहिँ कहीँ कतै गएपछि के किनेर ल्याउनुहुन्छ एकदम तपाईँलाई मनपर्ने परिकार या के त्यस्तो चिज बाहिर गएर आएपछि के किनेर ल्याउनु भएको छ अहिलेसम्म?
छ।
के किन्नु भएको?
लेङ्गा।
लेहेङ्गा। एकदमै रमाइलो कुराकानी भइरहेको छ, एकदम क्युट हुनुहुन्छ। पछि अझै राम्रो तरिकाले चाहिँ अगाडि बाबाको पाटो र बाटो पछ्याउने सम्भावना त्यतिकै देखिन्छ। बाबु सुतिसक्नु भएको छ के अरे?
बाबाको बाटो पछाडि ऊ अहिले नै म ड्याडी जस्तै पत्रकार बन्छु भनिसकी, छोरीले युट्युबर बन्ने भनिसकी।
एकदमै त्यो खालको हुनुपर्छ। वंशाणुगत गुण पनि सर्छ बाबा मम्मीबाट चाहिँ।
छोरीले चाहिँ पुरा अभिनय पनि गरेको छ होइन। छोरीलाई कस्तो लाग्यो अभिनय गर्दाखेरि भन्दै ल।
अभिनय गर्नुभयो हजुरले,
ठिकै लाग्यो।
राम्रो लाग्यो? बेस्ट गर्नुहुन्छ है। अभिनय गरेको के पाटो डायलगहरू के छ हजुरलाई याद अहिले?
बेठी।
याद छैन, डायलग
त्यसमा डायलग त थिएन होइन,
डाइलेक्ट कम्ती
थिएन होइन, खालि थियो।
एक्सप्रेसन थियो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ लोकप्रिय पत्रकार सन्तोष देउजा। छोटो समयमा धेरै चर्चा बटुल्नुभयो उहाँको कामले गर्दाखेरि। कामले गर्दा नाम आउँछ अगाडि। हुन त नेपालमा 1 लाखभन्दा बढी युट्युबरहरू छन् अहिले, धेरैजनालाई दुविधा पनि हुनसक्छ, तर हामी जहाँ जे भए पनि नेपाली हो, नेपालीपन, नेपाली मन, नेपाली माटोको सुगन्ध हामीले सँगालेर अगाडि बढ्न सक्यौँ भने त्यो सच्चा पत्रकारिताको एउटा बाटो र पाटो हो कि जस्तो लाग्छ हामीलाई। धेरै समस्याहरू थुपार्दा थुपार्दै अब तपाईँले चाहिँ आफूलाई पनि कहिलेकाहीँ लाग्दो होला होइन, मैले परिवारलाई टाइम दिन सकिरहेको छैन, यो म किन गरिरहेको छु, कहिलेकाहीँ त्यस्तो लाग्छ आफूलाई? कहिलेकाहीँ समय खाली समय मिलेको बेलामा चाहिँ म कहाँ छु, के गरिरहेको छु, पछि यसले मलाई समस्या पो पार्ने हो कि भन्ने खालको मनमा त्यस्तो खालको गुनासो आउँछ कि आउँदैन हजुरलाई?
त्यस्तो गुनासो नि त आउँदैन, तर कतै मैले टाइम दिन सकिरहेको छैन कि भने चाहिँ मलाई कहिलेकाहीँ होइन, मलाई सधैँ हुन्छ।
त टाइमिङ त यो बेला हो नि त दिनुपर्ने अहिले खास। बाल मनोविज्ञानमा बच्चाहरू कस्तो पर्छ हेर्नुहोस् त, बाबाको माया चाहिरहेको हुन्छ,
होइन, मैले फेरि यस्तो छ, फोन मेरो हुन्छ अहिले होइन, फोन हुन्छ अहिले, भिडियो कलको जमाना छ होइन।
फोन चाहिँ भइरहन्छ,
त्यसले गर्दाखेरि
भिडियो कलबाट पनि धेरै कुराहरू क्लियरिफाई हुन्छ नि त, देख्न पाइन्छ,
त्यो कुरालाई तपाईँको चाहिँ मेट्छ होइन। अनि अहिले चाहिँ म चितवनमा मेरो बसाइ छ। चितवन चाहिँ अहिले ट्रान्जिट पोइन्ट जस्तो, अलि बिच जस्तो छ नि त, नेपालकै मध्य भाग जस्तो छ नि चितवन। त्यहाँबाट पूर्व पश्चिम जहाँ पनि जानलाई तपाईँको मध्य भाग पर्छ। अनि अहिले चाहिँ म चितवन आए पछाडि अलि बेसी परिवारसँग छु जस्तो अनुभूति हुन्छ, किनभने म नेपालगञ्ज पुगेँ पनि बेलुका चितवन फर्किने भ्याउँछु होइन, पाल्पा पनि भ्याउँछु, स्याङ्जा पुगेँ भ्याउँछु, लमजुङ पुगेँ पनि भ्याउँछु, पोखरा पुगेँ पनि भ्याउँछु, यता तपाईँको चाहिँ पूर्व इटहरी पुगेँ पनि भ्याउँछु होइन चितवन।
भ्याउनुहुन्छ, जस टाइम दिन पाइरहनु भएको छ। तपाईँले म्यामलाई चाहिँ अहिलेसम्म एकदमै धेरै माया गरेर किनिदिएको महँगो उपहार के हो?
मैले किनिदिएको त
गहना नै होला।
गहना नै हो।
गहना बाहेकको कुरा हो।
बाहेकको कुराहरूमा चाहिँ गहना त अब अर्नामेन्ट भइ नै हाल्छ।
गहना त अब श्रीमान श्रीमतीमा त त्यो भइहाल्छ। मैले उनलाई किनिदिएको भनेको असाध्यै महँगो भन्दा नि अस्ति चाहिँ मैले उनलाई सरप्राइज रूपमा एउटा मोबाइल चाहिँ किनिदिएको छु, एउटा 50,000को, त्यति नै हो त्योभन्दा अरू।
त्यो राम्रो कुरा हो। फोन भनेको त अब आदान प्रदान कहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा भइरहन्छ होइन,
त्यसबाहेक मैले उनलाई लगाउने अब एउटा चाहिँ रोचक कुरा के छ भने उनले लगाएको कपडाहरू चाहिँ उनले किनेको एउटा पनि हुँदैन होइन। अब माया त यो पनि हो नि त, फेरि भन्नै पऱ्यो नि त मैले होइन होइन, किनभने उनले लगाउने कपडा हर कपडा अहिले लगाइरहेको कपडा पनि मेरै रोजाइको, मैले नै उनलाई सरप्राइज रूपमा किनिदिएको कपडा हो।
जे पनि कुरा आयो त्यहाँनिर होइन। कति माया, कति माया, यति धेरै माया
छोरीले भने नि,
त्यो यस्तो हुन्छ, कपडाहरू चाहिँ मैले चाहिँ ल्याउनु नै नपर्ने।
हो। उहाँले किनिदिनुहुन्छ, बाबाले किनिदिनुहुन्छ मामालाई लुगा पनि होइन, उहाँको चोइसको हो। तपाईँलाई पनि
छोरीको
छोरीलाई पनि हो।
त्यही हो।
पनि छोराको पनि बाहिर हिँडिरहनु हुन्छ नि त, अनि बाहिर हिँड्नु भएपछि यो कपडा चाहिँ मेरो जिउमा ठिक्क हुन्छ, यो छोरीको जिउमा ठिक्क हुन्छ अनि उहाँलाई अड्कल भइहाल्छ कि, अनि त्यो अनुसार लिइहाल्नुहुन्छ।
यो कुरा सुन्दाखेरि हामीलाई कस्तो भित्रबाट डाहा लागे जस्तो पनि होइन, हामी त्यस्तो किन बन्न सकेन भन्ने खालको पनि हो। उहाँ चाहिँ कस्तो खालको श्रीमान, असल श्रीमान या त चाहिँ कस्तो हुन्छ नि, मेरो श्रीमान महान
एकदम।
हजुर हजुर,
पछि मेरो विषयमा असल असल कि ठुलो या कस्तो दुवै हुनुहुन्छ होइन, सबै कुरामा त्यत्तिकै श्रीमती हुनुहुन्छ।
असल महान दुवै हुनुहुन्छ उहाँ। हजुर, सबै कुरामा, सबै कुरामा।
तर बिरलै सुनेको छु मैले चाहिँ श्रीमतीका लागि लुगा हेरिदिने, आफ्नो चोइसको किनिदिने भनेर बिरलै मैले चाहिँ जति पनि लगे अन्तर्वार्ताहरू कलाकारहरूको या त पत्रकारहरूको या नेताहरूको जसको लगे पनि यो चाहिँ पहिलो हो है।
यस्तो हुन्छ नि त उहाँहरू, अब जस्तै तपाईँहरू जस्तै युट्युबर साथीहरू हुनुहुन्छ नि।
अनि सेप साइज कसरी त थाहा पाउनुहुन्छ हजुरले?
अब यस्तो नि,
गाह्रो त्यहाँ मलाई पऱ्यो क्या फेरि।
अब यस्तो नि, अब विष्णुजी तपाईँ विवाहित कि अविवाहित हुनुहुन्छ?
म पनि म्यारिड हो,
विवाहित। तपाईँलाई आफ्नो श्रीमतीको साइज थाहा हुन्न? तपाईँ श्रीमतीलाई हक गर्नुहुन्न कहिले पनि?
हक त गरिन्छ तर यस्तो हो नि त खासमा थाहा।
गरिन्छ, थाहा त हुन्छ नि कम्ती मेरो श्रीमती चाहिँ यो साइजको हुनुहुन्छ भनेर। तपाईँको श्रीमतीलाई कसैले नाप्दिन्न होइन, मेरो श्रीमतीलाई अरूलाई अरूले होइन नाप्नु भएन। आफ्नो श्रीमतीको साइज आफूलाई थाहा नपरेर कसलाई थाहा हुन्छ? कस्तो भन्ने
खैर यो कुरा चाहिँ अलिक फरक भयो, रमाइलो पनि भयो।
एउटा कुरा, आफ्नो श्रीमतीको साइज तपाईँलाई थाहा छैन होइन भन्नु न।
तर कहिलेकाहीँ यस्तो हुन्छ नि त, न थाहा त हुन्छ नै होइन, तर ठ्याक्क थाहा हुन्न त। म जस्तो मेरो साइज भनौँ, मानौ प्यान्टको साइज पनि 32 हो भने उहाँको कम हुन्छ पक्कै पनि, केटीहरूको केटाकोभन्दा कम नै भइहाल्छ।
मैले त यति पनि रिस्क मोल्छु कि होइन, जस्तो म
चप्पलको साइजहरू धेरै केयरिङ गर्नुहुन्छ हजुरले,
केरेला जाँदाखेरि मैले उनलाई भिडियो कलबाटै सपिङ गराएको थिएँ। मैले उनलाई यो किनिदिएँ भनेर हुन्छ नि, मैले प्रायः गरी चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ भिडियो कलबाट नै यो किनिदिन्छु यो भनेर सपिङ गराउँछु।
त्यसरी चाहिँ भन्न सकियो नि त हो। तर ठ्याक्कै चाहिँ साइज भनेर चाहिँ
त्यो गराउँछु
होइन, तर उहाँले
दिमागमा नआउला है।
होइन, मैले त्यो रिस्क पनि मैले मोल्छु के कहिलेकाहीँ होइन नि।
गर्नुभएको पाइन्टको पनि ठ्याक्कै साइज हुन्छ।
तपाईँको जस्तो अब धेरै टाढाबाट ल्याएको छ भने त्यो कपडा त फिर्ता गर्नलाई सकिएन नि त होइन। अनि साइज यदि साइज बरु त ठुलै होस् तर सानो नहोस् भने चाहिँ मेरो चाहिँ ठुलो भएदेखि थोरै घटाउन मिल्यो नि त, सानो भएपछि त के गर्नु होइन, मिल्दैन बनाउनलाई।
भिडियो कल गरेर भए पनि बढाउन मिल्दैन। तपाईँ त उहाँको लागि चाहिँ अब जति पनि कुरा लुगाहरू चाहिँ तपाईँको चोइसको किनिदिनुहुन्छ, उहाँले के गर्नुहुन्छ खासमा चाहिँ?
मैले चाहिँ उहाँलाई किन्दिनँ, किनभने उहाँको साइजको कपडा पाउनु अलिक गाह्रै हुन्छ।
किन खास हो भनाइ हो खासमा चाहिँ? अब कुरा भन्नुहोस्, यो धेरै दर्शकको माया भएर तपाईँ मोटाउनु भएको हो कि यहाँ पहिलेदेखि यस्तै हुनुहुन्छ?
यस्तो भयो, म मोटो त मोटै हो होइन।
टी सर्टहरू मैले किन्दाखेरि नि, मैले किनेको टी सर्टहरू एकदम फिटिङ हुन्छ होइन, अनि उहाँले चाहिँ अलिक खुकुलो खुकुलो लाउन खोज्नुहुन्छ, त्यही भएर अनि तपाईँ आफै रोजेर किन्नु है भन्छु।
आज भनिदिनुहोस् क्यारे, क्लियरिफाई गरिदिनुहोस्। हजुरले पनि त भिडियो कल गरेर चाहिँ कति साइजको भनेर या त कस्तो कलरको भनेर सोध्नुहुन्छ नि त हजुरले पनि।
हजुर हजुर, कलरहरू त सोध्न सकिन्छ, तर मैले उहाँलाई मैले किनेको चाहिँ उहाँलाई त्यति मन पर्दैन कि जस्तो लाग्छ, अनि त्यही भएर आफै लिनु है भन्छु।
भनेपछि हजुर भनिदिनु साथ त्यो क्वेसनको आन्सर आएन नि। तपाईँ चाहिँ अहिले धेरै माया पाएर चाहिँ यो अवस्थामा आउनु भएको छ।
यो मायाले मोटाउनु भयो त यो खाना खानु पर्थेन होला होइन।
सेटिस्फ्याक्सन is everything भन्छ नि त,
होइन, मलाई चाहिँ के छ, म सन्तुष्ट छैन, मेरो नाम मात्रै सन्तोष भयो क्या विश्वजी, मान्छे पुरै असन्तोष छ म।
हुनुहुन्न। समस्याहरू कहाँनिर छ तपाईँलाई?
यति असन्तोष छु कि, यति असन्तोष छु कि जिन्दगीमा तपाईँले पनि म भन्छु मलाई एकदम सुख छ सन्तोष छ भन्नेहरू चाहिँ त्यो चाहिँ ठिक होइन जस्तो लाग्छ। मान्छे सधैँ असन्तोषी नै हुनुपर्छ, त्यसले मान्छेलाई क्रिएटिभ बनाउँछ, त्यसले मान्छेलाई कुदाउँछ, त्यसले मान्छेले तपाईँको चाहिँ केही न केही गर्ने बनाउँछ, इनर्जेटिक बनाउँछ। त्यसले गर्दाखेरि अब म मोटाउनुको कारण चाहिँ के भने म पब्लिकको समस्यामा जति म संवेदनशील छु, मेरो स्वास्थ्यमा त्यति धेरै नै म लापरवाही छु।
तर एउटा कुरा हजुरको कमेन्ट हजुरले पढ्नु होला, हजुरको हरेक भिडियोमा चाहिँ पत्रकार हजुरको सबै कुरा ठिक छ, अलिकति डाइटिङ गर्नुहोस् है भन्ने खालको कुरा आउँछ नि, दुब्लाउनु।
पेट भएन, अलि पेट भएन, अलिक पेट भएन भन्ने नै छ होइन। अब यो म यस्तो क्या, अब एक ठाउँमा बसिरहने भएदेखि म जिम पनि जान्थेँ होइन।
मलाई लाग्छ तपाईँको उहाँको अलिअलि पनि माया तपाईँले पाउनु भएको छ क्या, त्यसले गर्दा
मलाई सुन्न, मलाई हाम्रो तपाईँको जिमको गुरु प्रकाश केसी सरले, उहाँ सरले चाहिँ कतिपटक मलाई थ्रेट दिनुभएको छ कि तपाईँ हेर्नु सन्तोषजी, तपाईँको स्वास्थ्य स्थिति हेर्नु यस्तो बन्छ यस्तो बन्छ हेर्नुहोस् भनेर उहाँले मलाई गाली पनि गर्नुहुन्छ कि बारम्बार। तर मेरो बाध्यता के छ भन्दाखेरि अब म अहिले यहाँ काठमाडौँ छु नि, अब म आज बेलुकै म चितवन पुग्नुपर्छ, भोलि म चितवन हुन्छु, अनि म पर्सि कहाँ हुन्छु थाहा हुँदैन, मेरो ठेगानै हुँदैन कि
भनाइ गर्दा खानपानको पनि चाहिँ कन्ट्रोलिङ छैन,
भएन, सुताइको नि कन्ट्रोलिङ छैन।
सेड्युलै छैन।
कहिलेकाहीँ रात रात जस्तो तपाईँ सुर्खेत जानुभएको थियो होइन, सुर्खेत अब त्यो रातारात नगएको भएदेखि त्यो सुर्खेतको केसै हुन्थेन।
हजुर, राइट टाइममा पुग्नुपर्छ।
अब म आज कुरा गर्नु छु नि, म आज राति 3 बजी सुतेछु होइन, म्याडमहरू होटलमा।
मैले चाहिँ सुत्नु सुत्नु यो काम छोडिदिनु भन्छु, अनि बल्ल बल्ल तै पनि मोबाइल चाहिँ हेरिरहनुहुन्छ, त्यहाँ काम गरिरहनुहुन्छ, ल्यापटप खोलिरहनुहुन्छ, यो भयो कि आजलाई भयो, आज काम छोडिदिनु, बरु भोलि बिहान उठेर चाहिँ काम गर्नु भन्छु, तैपनि उहाँ मान्दै मान्नुहुन्न। त्यो काम नसकिएसम्म त्यो छोड्दै छोड्नुहुन्न कि।
काम नसकिएसम्म खाना पनि खान उठ्नुहुन्न, त्यस्तो हुनुहुन्छ एकदम।
त्यस्तो कामप्रति लगाव। यस्तो पनि त हो नि, स्वास्थ्यमा तपाईँ कन्सियस हुनु भएन भने, निद्रा पुगेन भने किडनीको समस्या आउँछ, कलेजोको समस्या आउँछ होइन? यी कुराहरू पनि त ख्याल गर्नु पर्यो।
मैले ख्याल गरेको छु, अब परेको बेला तपाईँ गर्नुपर्छ भन्ने हो कि।
बरु यस्तो गर्नुपर्छ, मैले उहाँलाई काम गरिरहनु भएको छ नि, बिचमा चाहिँ लगेर खानेकुरा राखिदिनुपर्छ, बल्ल खानुहुन्छ, काम सँगसँगै खानुहुन्छ चम्चाले।
सबै कुराहरू दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। कुराकानी कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ, आफ्नो अमूल्य कमेन्ट गर्नुहोला। हामीसँग हुनुहुन्छ लोकप्रिय पत्रकार सन्तोष देउजा। सन्तोष देउजा भनेपछि यहाँले सम्झिसक्नु भएको छ, कपूरबो टिभीमा चाहिँ उहाँका हरेक एपिसोड आइरहेका हुन्छन्। धेरैभन्दा धेरै उहाँका चाहिँ सामाजिक कार्यमा चाहिँ जो अन्यायमा परेका छन्, अत्याचार भएको छ, जहाँ भोक शोक र रोग छ त्यहाँ पुग्छन् सन्तोष देउजा। अहिले पछिल्लो समयमा चाहिँ देशमा समाजमा जस्ता घटनाहरू घटेका छन् त्यसको जानकारी, त्यसको न्यायका लागि सबभन्दा पहिला पुग्ने को हुन् त भन्दा सन्तोष देउजा। तपाईँहरूले चाहिँ आँखा चिम्म गरेर विश्वास गर्ने विश्वासिलो पात्र पनि त हो नि। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई धेरै विश्वास गर्नको कारण के हो?
त्यो मैले अहिले सुरुमा भने, मैले इस्युहरू उठाएपछि इस्युको अन्त्य हुनुपर्छ, एकदम समाधान हुनुपर्छ, जवाबदेहितासहितको पत्रकारिता हुनुपर्छ है।
त्यसको समाधान पनि गर्नुपर्छ हजुर, धेरैले गर्नुहुन्न नि यो कुराहरू।
कोही भोकै हुनुहुन्छ भने भोको पेट देखाउने होइन, उहाँको चाहिँ भोक मेटाउने काम गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र म खास गरी मैले चाहिँ भन्ने गर्छु, कोही मान्छे भोको छ भने उसलाई माछा किनेर नदिनुहोस्, उसको आज पेट भरिन्छ, भोलि ऊ भोकै रहन्छ, उसलाई माछा मार्न सिकाउनुहोस्। मेरो पत्रकारिता अलि फरक किसिमले बढ्यो। मैले चन्दाहरू उठाउने, पैसाहरू उठाउने अनि सहयोग गर्ने मबाट चाहिँ हुँदैन त्यस्तो। र मैले चाहिँ सामाजिक न्याय हुनुपर्दछ। आज उसको पेट भोके के अरे भरेर हुँदैन, उसलाई चाहिँ काम गर्न सिकाउनु पर्दछ। जबलेस छ भने उसलाई तपाईँको चाहिँ उसलाई कर्म सिकाउनु पर्दछ भन्ने मलाई लाग्छ। र फेरि यही माध्यमबाट पनि धेरैले चाहिँ धेरैको जीवन उद्धार गर्नुभएको छ। जस्तो भाग्य न्युपाने असाध्यै राम्रो काम गर्ने भाइ हुनुहुन्छ, म उहाँको कामप्रति निकै प्रभावित छु। उहाँले जनताको माया जित्नु भएको छ, विश्वास जित्नु भएको छ र आज भाग्य न्युपाने हुनुहुन्छ। शिशिर भण्डारी जसले अभिनय पनि गर्दै हुनुहुन्छ, उहाँहरू एउटा नेपाली युट्युबरहरूको प्रेरणा पनि हुनुहुन्छ होइन। र कि त यतिको विश्वासिलो बन्न सक्नु पर्यो। र मैले भने नि तपाईँलाई घटनाहरूको चाहिँ निचोड्न पुग्ने, जो कसैको चाहिँ के हुन्छ भने हामीले लिने, खास गरी हाम्रो च्यानलले लिने घटनाहरूको जो कसैले चाहिँ लिँदाखेरि धेरै पटक सोचेर मात्रै लिनु होला होइन। म त धेरै पटक मुद्दा मामिला खेपेर झेलेर अहिले पनि कैयौँ मुद्दाहरू तयार तपाईँको तारिक बोकेर हिँडिरहेको व्यक्ति हो। त्यसैले म कुटिसकेँ, म तपाईँको अचानक जस्तो भइसकेँ। त्यसैले मलाई यी अब कतिपय साथीहरू सोध्नुहुन्छ रिक्स छैन, रिक्स छैन, रिक्स छ, तर म रिक्स मान्दिनँ। त्यसले गर्दाखेरि मलाई पब्लिकले माया गर्नुभएको, विश्वास गर्नुभएको।
जस्तो कि धेरैका चाहिँ पारिवारिक समस्याहरू, व्यक्तिगत समस्याहरूमा पनि हामीले चाहिँ दखलबाजी पुर्याउनु पर्ने अवस्था आउँछ होइन र? द्विपक्षीय कुरा नसुनिकनै पनि हामी कतिपय ठाउँमा चाहिँ प्रवेश गरेका हुन्छौँ। त्यस्तो भइरहँदाखेरि भोलिको लागि आफूलाई रिस्क पनि त हो नि त्यहाँनिर। कतिखेर के हुने हो अत्तो पत्तो हुँदैन। तपाईँ त अब लागिरहनु भएको छ, दौड्नु भएको छ।
त्यही भएर पनि हामीले दोहोरो कुरा सुन्नुपर्दछ। कसैले न्याय खोज्नको लागि आएको छ भने उहाँको मात्रै पनि एक कुरा सुन्नु हुँदैन होइन, दोहोरो कुरा सुनेरै। र मिडियामा तपाईँलाई आज म भन्छु विष्णुजी, मैले त 90% केसहरू मिडियामा ल्याउँदिनँ। जति मलाई फोन ल्याउँदिनँ, जति मलाई फोन आउँछ 90% केसहरू मेरो फोनबाटै समाधान हुन्छ।
90%
कोही श्रीमती श्रीमानबाट हिंसामा पर्नुभएको छ भने मैले श्रीमानको नम्बर मागेर मलाई सम्झाइदिएको छु, अर्को सम्बन्ध तपाईँको सुध्रिएको छ। अब मैले त फोनबाट अस्तिको दिनमा उसलाई थाहा छ, राति 2 बजे झापाको एकजना नानी, अनि मैले नाम खोलिनँ, नानी एकजना फेसबुकबाट मात्रै सामान्य चिनजानमै प्रेम बसेर उनी चाहिँ झापाबाट धनगढीको लागि हिँडेकी एक्लै गाडीमा, फेसबुक लभ।
एक्लै फेसबुक ल
उसको मम्मी अब रोएर हस्पिटलमा भर्ना, घर परिवारमा तनाव, यस्तो स्थिति थियो। म्याडमलाई थाहा छ यो कुरा होइन। यस्तो
रातभरि नसुतिकन उहाँले फोनबाटै सबै कुरा मिलाउनु भयो।
भनेपछि हजुरको सबै कुराहरू चाहिँ बाहिरको कुराहरू पनि एकचोटि तपाईँले छलफल गर्नुहुन्छ अनि मात्र अगाडि बढ्नुहुन्छ।
छलफल हुँदैन, मैले फोन गर्थेँ उनले सुन्ने।
होइन, मैले सुन्दाखेरि चाहिँ मैले थाहा पाएँ यस्तो धेरै केसहरू हुन्छ।
ए सुन्दाखेरि मात्रै हो।
अब त्यो केसहरू मैले सोधेर उहाँले भनिरहने टाइम पनि हुँदैन नि त।
तपाईँले कतिको भन्नुहुन्छ जस्तो फोन आएको बेलामा या नआएको बेलामा पनि यस्तो केसमा म जाँदैछु भन्ने, तपाईँले कतिको उहाँलाई चाहिँ यो गर्नु कति काउन्सिलिङ गर्नुहुन्छ हजुर?
हजुर। होइन होइन, यो केसमा चाहिँ उहाँ चाहिँ होइन, उहाँले चाहिँ भन्नुहुन्छ म यता जाँदैछु उता जाँदैछु भन्नुहुन्छ, तर पनि त्यो यस्तो हुन्छ कि जाँदा जाँदा कहाँनिर कुन केस गर्ने भन्ने नै थाहा हुँदैन कि उहाँको चाहिँ केसले गर्दा नि त बाटोमा अरू केस पनि हुनसक्छ त्यो।
भोलि उहाँमाथि त्यस्तो कुनै साङ्घातिक हमला भइदिएला होइन, किन भन्दाखेरि हामी न्यायाधीश पनि त होइनौँ नि, हामी प्रहरी पनि त होइनौँ नि होइन र? हाम्रो काम भनेको सत्य तथ्य सूचना सम्प्रेषण गर्ने काम मात्रै हो। न्यायका लागि हामी त्यसको खबरदारी गर्ने मात्र काम मात्र हाम्रो हो, न्यायालय त हामी होइनौँ। त्यो कुरा भइरहँदाखेरि भोलिको दिनमा चाहिँ यस्ता कुराहरूले हामीलाई गाँजेर ल्याउँछ, सङ्कटमा पनि त छ यो जिन्दगी। त्यो भइरहँदाखेरि तपाईँलाई कतिको पिरोड लाग्छ हजुरलाई?
अनि मैले म सक्छु त्यो नानीलाई चाहिँ मैले बर्दिया जिल्लाबाट समाउन सफल भएँ।
उद्धार गर्नुभएको
राति 2 बजे उद्धार भयो उनको। राति 2 बजे कसरी गाडीबाटै उनलाई समातेर गाडी नम्बर पत्ता लगाएर त्यो गाडीको चाहिँ सहचालकलाई नम्बर पत्ता लगाएर त्यसपछि लिएर इलाका प्रहरी कार्यालय बाँसगढी बर्दियाले गाडी समात्यो र उनी नानीलाई भोलिपल्ट उनको परिवार गएर लिएर आयो।
बर्दिया जिल्लामा चाहिँ कस्तो उहाँ यात्रा गर्ने बेलामा कि कति राम्रो उदाहरणीय काम चाहिँ त्यो आमाको मन कति खुसी भयो होला जब उनकी छोरीलाई उहाँले फिर्ता गर्नुभयो। फेसबुकमा पछिल्लो समयमा चाहिँ
तर विष्णुजी मैले भने तर त्यो नानी को हो पनि मैले चिनेको छैन, मैले देखेको पनि छैन र पीडित को हो त्यो पनि मैले चिनेको छैन, देखेको पनि छैन र मलाई सम्भवतः उहाँहरूको नाम पनि थाहा छैन।
फोनबाटै।
तपाईँले चाहिँ तर उहाँलाई जसरी पनि उद्धार गर्नुभयो,
उद्धार गरेँ, मलाई फोन आयो राति, उद्धार भयो। उहाँले मलाई चिन्नुहुन्छ, मैले उहाँलाई चिनेको छैन, मैले भेटेको पनि छैन, घर कहाँ हो पनि थाहा छैन।
यस्तो बेला पनि गरिदिनु भयो हेर्नुहोस् त।
पब्लिक हो, जनता हो, जनताको लागि त यति कन्ट्रिब्युसन गर्नुपर्छ। राति अब म श्रीमतीसँग चाहिँ कतिपय यस्तो लाग्छ भने उनको निन्द्रा कसमा चिरा हुन्छ, बोल्छु पऱ्यो नि त फोनमा घरमा, अनि उनलाई अप्ठ्यारो हुन्छ कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ झिझो लाग्छ जस्तो पनि लाग्छ, तर पनि उनले बुझ्छिन् यो कुरामा।
सबैको अर्धाङ्गिनी यस्तो हुने हो भने सायदै नेपालमा चाहिँ पछिल्लो समयमा समस्याहरू गाँजेर नआउलान् कि भन्ने हाम्रो हेक्का मात्रै हो। हुनसक्छ यो कुराहरू बुझिदिने, अलिकति व्यवहारिक कुराहरू गरिदिने खालको भयो भने सन्तोष देउजाजीले आफैले मनका इच्छा मनमै मारेर, आँखाको निद्रा आँखैमा मारेर भए पनि अहोरात्र खट्नु भएको छ। योभन्दा ठुलो सेवाहरू के होला र? के कुराहरू छन् हजुरले अन्त्यमा भन्नुपर्ने? अन्त्यमा चाहिँ हामी रमाइलो के गर्छौँ भन्दाखेरि हजुरले गीत गाउनुपर्छ आज, कस्तो होला त भन्ने लागिरहेको होला दर्शकहरूलाई। समस्याहरूसँग जुझ्ने, समस्यामा परेकाहरू, गरिबीको रेखामुनि बाँचेकाहरू, समस्यामा परेर लामो समयसम्म अन्याय अत्याचार सहेकाहरूलाई उहाँले न्याय दिलाउनु भयो भने आज स्वर पनि त हामी सुनौँ कस्तो रहेछ स्वर उहाँको। धेरैको मनमा एक्सपेक्टेसन भइरहेको छ। म्यामले पनि गाउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ, छोरीले पनि गाउनुहुन्छ।
होइन, मैले त गाउँदिनँ, उहाँले चाहिँ गाउनुहुन्छ।
दुई लाइन गाउँदा पनि भयो।
अब यो मलाई म गायक होइन, तर झोकै झोकमा दुईवटा गीत मैले रेकर्ड गरेको छु। मेरो आफ्नो शब्द सङ्गीत मैले गीतहरू पनि अब अहिले भने नि त हाम्रो म्युजिक भिडियो सुटिङ भइसकेको छ।
तपाईँ आफूले गाएको गीतको म्युजिक भिडियो
होइन होइन, यो प्रदीप त्रिपाठी भाइ र शान्तिश्री परियार बहिनीको हो। अनि मैले लेखेका गीतहरू गर्छु।
शब्द सङ्गीत पनि गर्नुहुन्छ
यो चाहिँ अब दर्शकहरू धेरैलाई थाहा नभएको, मेरो शुभचिन्तकलाई थाहा नभएको विषय हो। झन्डै 35वटा गीतहरू मैले मेरो चाहिँ रेकर्ड भएका छन्, मैले लेखेका गीतहरू
35वटा जति। नयाँ कुरा आयो नि त आज।
मेरो भएका छन्। त्यो मध्येको चाहिँ मेरो दर्शकले चाहिँ अलि धेरै मन पराउनु भएको एउटा गीत छ, प्रदीप त्रिपाठी भाइ र राधिका हमाल दिदीले गाउनुभएको गीत छ, धमला धमला ऋषि धमला।
फेभरेट सङ रुचाउनु भएको
यो गीत चाहिँ मैले लेखेको मेरो शब्द सङ्गीत हो। गएको साल आएको थियो। स्वर मेरो त त्यस्तै हो, हेर्नुहोस् अब हप्काउने धप्काउने त स्वर छ, त्यसले गर्दाखेरि साँझ दिउँसो बिहान सधैँ मिडियामा कराउने, किन होला तिमीदेखि सबै नेता डराउने, किन होला ऋषि दाईसँग है, दाईसँग त सबै नेता डराउने, ऐ धमला धमला ऋषि धमला, ऐ धमला धमला ऋषि धमला, चर्का कुरा नगर है बोली सम्हाल, चर्का कुरा नगर है बोली सम्हाल। यो गीत मेरो हो।
सन्देशमूलक अलिकति झटारो पनि छ, धेरै कुराहरू अटेका छन्। शब्द सङ्गीत पनि गर्नुहुन्छ, मल्टी डाइनामिक, मल्टी ट्यालेन्टेड र तपाईँको नजिकको साथी पनि समस्या पर्दाखेरि सम्झनु भयो भने मात्रै पनि उहाँले कति कुराहरू फोनबाट पनि काउन्सिलिङ गर्नुहुन्छ। सबै कुराहरूको समाधान ठाउँमै पुगेर हुँदैन, कति कुराहरू फोनबाट पनि समाधान हुन सक्छन्। अघि फोन गर्दाखेरि पनि तपाईँलाई के समस्या छ, परेको समस्या भन्नुहोस् भन्नुभएको थियो। त्यो कुरा सुन्दाखेरि धेरैको त्यही होला जस्तो लाग्छ मलाई त, समस्या परेकाहरू मात्रै फोन गर्ने हुन् कि भन्ने लाग्यो मलाई। त्यो नै ठुलो कुरा हो।
ए तपाईँसँग कुरा हुँदाखेरि
मसँग कुरा भएको थियो, उहाँले के समस्या हो भन्नुभयो क्या मलाई।
ए ए
मेरो समस्या त होइन, उहाँसँग चाहिँ कुराकानी गर्नको लागि
प्रायः समस्याकै फोनहरू आएर होला भाइले चाहिँ सोध्नु
त्यो तरिकाले भन्नुभयो। हो पनि समस्यामा परेकाहरूले तपाईँलाई सम्झने ठुलो कुरो पनि हो, तपाईँले समाधान गर्नुहुन्छ र त उहाँले फोन गर्नुहुन्छ।
हो नि।
अब म्यामको आवाजमा पनि हामी एउटा गीत सुन्छौँ, मिठो स्वर छ हजुरको पनि, बोल्दाखेरि मिठो छ भने पक्कै पनि गीत गाउँदा मिठो नै होला क्या।
होइन होइन, मलाई त्यस्तो गीत गाउन चाहिँ आउँदैन, होइन गीत गाउनै आउँदैन।
ट्राई गर्नुहुन्छ कि उहाँले त गाउनुभयो मिठो तरिकाले।
होइन भो ट्राई नगरौँ।
त्यसो भए उहाँको सट्टा चाहिँ म्यामले गाउनुहुन्छ।
छोरी तिमीले उयो गीत गाइदेऊ,
छोरीले चाहिँ गाउँछ बरु।
एउटा गीत गाइदेऊ न, ड्याडी गाइदेऊ न।
नाइ। कुन
मासु पाडाको गाइदेऊ ल।
मासु पठाएको
उसले गाउँछ, मैले होइन।
भाइ त निदाइसक्यो नि।
भाइ निदाएको छ कि ल थोरै ल ल ल सँगसँगै मासु पाडाको ल सुरु 1 2 3 गो।
ड्याडी छोरी जाने।
मासु पाडाको लाउ लाउ
लौसु पाडाको लौसु माया
लौ लौ माया नजिकको
माया नजिकको मासु पाडाको अनि
नजिकको नलौ
लौ लौ माया।
नजिकको मासु
खोइ त अरू बिर्सनु भएको हो।
सुरु।
बिर्सी।
छोरीले सम्झेको मैले बिर्सेको, ड्याडीले बिर्सेको, यस्तो छ गीत चाहिँ। पहिले भन्दा भइरहेछ मोटी, खाइदेऊ खाइदेऊ झैँ लायो एकचोटि, मासु पाडाको रौसी मिठो कोदोको, मासु पाडाको लाउ लाउ
कोदोको मासु पाडाको
माया नजिकको
माया नजिकको नलाउ
नलौ टाढाको
नलौ टाढाको,
टाढाको, लाउ लाउ माया
नलौ माया
माया नजिकको
नजिकको नलाउ
नजिकको नलौ टाढाको।
नलौ टाढाको।
टाढाको।
साङ्गीतिक माहौल बनाउनु भयो। समस्याहरूको समाधान मात्र होइन, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। पारिवारिक जमघट, त्यसमा पनि आज हामीसँग हुनुहुन्छ लोकप्रिय पत्रकार सन्तोष देउजा, उहाँको अर्धाङ्गिनी अनुष्का देउजा र एउटा बाबु र एउटा नानी। यो सुन्दर परिवारलाई अझै अझै खुसी प्राप्त होस् हाम्रो कामना छ, शुभेच्छा छ। अन्त्यमा म्याम के भन्नुहुन्छ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट च्याउनु भएको छ।
हजुरको च्यानलमा मलाई यसरी आज इन्टरभ्यू दिन पाएँ, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
जो हजुरको चाहिँ अनुहारमा चहकता र ओठमा मुस्कान छाइरहोस्, सुखी रहनुहोला, खुसी रहनुहोला। एउटा बाबु एउटा नानीको उज्जवल भविष्यका लागि चाहिँ डट्नु भएको छ। छोराछोरीका लागि आमा बाबालाई चाहिँ आफ्नो हरेक कुरा त्याग्छन्, सङ्घर्ष गर्छन्। एक छाक मकै एक छाक भोकै भए पनि होइन, आफूलाई मेटाएर भए पनि उहाँहरूलाई उज्यालो देखाउनु भएको छ। त्यो ठुलो कुरा हो। सन्तोष सरलाई साथ दिनुभएको छ, उहाँको हरेक कुरालाई बुझिदिनु भएको छ। अझै बुझ्नुहोला। जो पारिवारिक कलह नहोस्, हामी त्यही कुरा सुन्न पाऊँ, सधैँ सुखको कुरा सुन्न पाऊँ। जिन्दगीमा दुःख भन्ने कुरा त आइ नै हाल्छ, तर दुःखभित्र पनि सुख लुकेको हुन्छ। अन्त्यमा के भन्नुहुन्छ? तपाईँलाई त लाखौँ दर्शकले निकै माया गर्नुभएको छ, 350 ग्रामको मुटुमा सजाउनु भएको छ। मानस पटलमा कतिको त अहिले पनि सन्तोष देउजाजीले चाहिँ के हाम्रो बारेमा पनि बोलिदिएको भए हुन्थ्यो जस्तो लागिरहेको होला, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मलाई धेरै माया गर्नुहुने मेरा, म त दर्शक भन्न चाहन्न होइन, मेरो परिवारको सदस्य हुनुहुन्छ उहाँहरू सबै। किनभने मलाई नियमित हेर्ने उहाँहरूले मेरो पारिवारिक स्थिति, मेरो फ्यामिलीका कुरा, मेरो मम्मीसँगका कुरा, मलाई पढाउने टिचरसँगको कुरा, मेरो छोराछोरीसँगको कुरा, श्रीमतीसँगको कुरा, मैले खुल्ला किताब जस्तो भएँ विष्टजी, मलाई जसले पढ्न सकोस् भन्ने चाहेँ मैले। त्यसैले पनि मलाई त धेरै नजिकबाट चिन्नुहुन्छ, त्यसैले उहाँहरू मेरो सबै परिवारको सदस्य जस्तो हुनुहुन्छ। उहाँहरूको यत्तिकै माया मैले सधैँभरि पाइरहेको छु भन्ने मलाई विश्वास पनि छ। र तपाईँको यो आहा नेपाल च्यानल अनि तपाईँको कस्तो आहा गफ है, एकदम मिठो। तपाईँ मलाई लाग्छ तपाईँको पृष्ठभूमि, तपाईँसँग आज मेरो पहिलो भेट हो, तर तपाईँको मिडियाको करियर तपाईँको धेरै नयाँ होइन, तपाईँको पुरानै अनुभवी हुनुहुँदो रहेछ। तपाईँ रेडियोको ब्याकग्राउन्ड जस्तो लाग्यो मलाई, तपाईँ रेडियोमा पहिला बोल्नु हुँदो रहेछ जस्तो लाग्यो, किनभने मेरो पनि 10 वर्षभन्दा बेसी समय रेडियोमा बित्यो मेरो 10 वर्षभन्दा लामो समय।
हजुर, मैले उता चाहिँ आएको पहिला चाहिँ
तपाईँको आवाज सुन्दाखेरि तपाईँको डाइनामिक भोइस होइन, तपाईँले धेरै गर्न सक्नुहुन्छ। तपाईँले यो जुन प्रकारले सुरुवात गर्नुभएको छ च्यानल, यसको म उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। तपाईँ जस्तै मान्छे अगाडि आउनुपर्दछ र मिडियामै हामीले चाहिँ धेरै राम्रो काम गर्न सक्दछौँ भन्ने मलाई लागेको छ र तपाईँले पनि धेरै राम्रो गर्दै हुनुहुन्छ र अगाडि गर्दै जानुहोला। म हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु र यो च्यानललाई धेरै माया गरिदिनु होला। यो आहा च्यानल आहा नै छ, उहाँको आवाज आहा नै छ, उहाँ सरको खिचाइ आहा नै छ। त्यसले गर्दाखेरि चाहिँ मिठो छ, हेर्न लायक सुन्न लायक कुराहरू चाहिँ तपाईँले चाहिँ हालिदिनु भएको छ, राम्रो छ। सब्सक्राइब गरिदिनु होला। Thank you.
आफ्नो अमूल्य समय दिनुभयो, निकै व्यस्त समयका बावजुद पनि हाम्रो आज आहा नेपाल टिभीको र बेस्ट डिजिटलको कुरालाई चाहिँ अझै तपाईँले चहकता चमकता थप्नु भएको छ, अमूल्य समय दिनुभयो, त्यसको लागि thank you so much.
Thank you very much. नमस्ते।
उहाँ हुनुहुन्थ्यो लोकप्रिय असल पत्रकार सन्तोष देउजा र उहाँको जीवनसङ्गिनी जीवनसाथी अनुष्का देउजा। निकै सुन्दर परिवार, परिवारमा अझै चहकता चमकता छाओस्, एउटा छोरा र एउटा छोरीको भविष्य उज्जवल होस् हामी कामना गर्छौँ। पछिल्लो समयमा चाहिँ नेपाली साङ्गीतिक फाँटमा पनि उहाँले चाहिँ के गीतहरू सिर्जना गर्नुभएको रहेछ, नयाँ कुरा आज त्यो पनि रह्यो र सामाजिक सञ्जालमा चाहिँ धेरै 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 प्रगति उन्नति गर्नुभएको छ। सन्तोष देउजाको हरेक काम तपाईँहरूले निहाल्नु भएको छ, चियाउनु भएको छ, माया गर्नुभएको छ, अझै गर्नुहोला। तपाईँहरूको माया अझै बढोस्, विश्वास अझै बढोस्। यति भन्दै क्यामेरातर्फ बिम्बकरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।